ल साथीहरू, म तपाईहरुसँग फेरि पनि जोड्न चाहे। तपाईहरुलाई स्वागत छ मेरो न्यू भ्लगमा। यो चाहिँ असिने भ्लग हो, हिउँ चाहिँ होइन। मैले छोटो भिडियोमा चाहिँ तपाईहरुलाई हिउँ भनेको थिएँ, तर यो हिउँ होइन, असिना हो। यहाँनिर आज चाहिँ हाम्रो गाउँमा असिना आइरहेछ साथीहरू। यता पारीतिर चाहिँ फेरि आएको छैन होइन, यता हाम्रो गाउँमा चाहिँ आएको छ टनक्कै होइन। यो चाहिँ असिना हो। असिना चाहिँ यस्तो खतरा हुन्छ कि यसले त आलु मकै सब पडाङ पुडुङ दिन्छ नि त। धेरै आइसक्यो अनि अब चाहिँ सुक्दै सुक्दै जाँदैछ पुरै। यो अझै जुम तानेर हेर्नु मिलिरहेको छैन। आम्मा, यस्तो खतरा आयो नि असिना चाहिँ। बरु हिउँ आएको भने आनन्द हुन्थ्यो होला है, असिना आयो त्यही पनि ठिकै छ। यो असिना चाहिँ विशेष गरी आलु मकैले कुर्छ क्या त यसले। यसरी अब पातहरू लेमलुम झार्ने काम गर्छ यसले होइन। यो घरको भित्तामा मम्मीले सुँगुर चारो खुवाउँदै जानुहुन्छ। यहाँ घरको भित्तामा पो यो त अनि हिउँ बराबर नै थुप्रेछ नि त हौ। आम्मामा ल खतरा आएछ यार, पुरै स्यात्तै बनाएछ नि त नि। आम्मामा छु जारो त। फेरि यो तल टोलतिर चाहिँ आइपुगेन रहेछ त यार, यता मात्र आएछ नि त हौ। आम्मा ल है, हाम्रोमा चाहिँ यसरी असिना बर्सातको खोला बगेको छ। तपाईँहरूकोतिर आयो कि आएन? आलुको मुना सुना सब उडाइदियो क्या यार। आम्मा ल हेर्नु होला, फुल भिडियो वाच गरिदिनु भयो भने त्यसको लागि धन्यवाद छ तपाईँहरूलाई। हाम्रो किबी त्यहाँ छ, माथितिर घर छ, मतलब घरतिर के कसरी आयो होइन, यसरी नै आयो होला। पारी खण्ड चाहिँ फेरि कस्तो चक्क नचुइदिएको त हौ। आम्मा, म वारी खण्डमा त ढुट्टो हानेछ यार। यो असिनाले पनि के भन्नु, यसले अब हेला गरेको हामीलाई, यसले पनि विभाग छुट्याएछ क्या। यो पारी खण्ड आएकै छैन, वारी खण्ड चाहिँ यति साह्रो थुप्र्यो कि जे जस्तो भए पनि अब थुप्रिहाल्यो, अब आइहाल्यो। मैले तपाईँहरू सामु देखाउन पाइहालेँ, यतिमै खुसी साथ हेरिदिनु होला। असिना है यो चाहिँ, हिउँ भनेर फेरि नझुक्किदिनु होला है साथीहरू। यो चाहिँ असिना हो, आकाशबाट झरेको आकाश, यसरी आकाशबाट तुलुलुलुलु असिना झर्छ क्या। यहाँ घरको अवस्था यस्तो यार, हेट यो काठले बारेको सबै काठले कुटेर कुटेर के ढुट्टो छ। ल है, त्यसको लागि धन्यवाद छ हेरिदिनु भयो भने सबैजनालाई। Thank you so much, love you all.